ल साथीहरू नमस्कार है सम्पूर्णमा। ल जोइन हो है साथीहरू, सबै फटाफट जोइन हो त। प्रश्न हामीले कतिमा थियौँ? हामीले हिजोको मोडल सेट पुरा गरेका छैनौँ, बाँकी नै छ। हिजो 25 नम्बरमा थियो, आज हामी 26 मा छौँ हो। ल कमेन्ट गरौँ है साथीहरू, फटाफट कमेन्ट गरिहालौँ त। ल तयारी त दह्रो हुनु पर्यो नि त है, तयारी हुनु पर्यो है। ल ल अगाडि बढौँ अब साथीहरू। ल कमेन्ट गरौँ सबैजना, कमेन्ट गरौँ। ल ठिक छ, अब अगाडि बढौँ है। ल कक्षा कोठाको भौतिक व्यवस्थापन अन्तर्गत नपर्ने पक्ष तलका मध्ये कुन हो? कक्षा कोठाको भौतिक व्यवस्थापन अन्तर्गत नपर्ने पक्ष तलको मध्ये कुन हो? अप्सन ए कक्षा कोठाको फर्निचर व्यवस्थापन, अप्सन बी शैक्षिक सामग्रीको व्यवस्थापन, अप्सन सी समूह निर्माणको लागि ठाउँको, अप्सन डी समूह विभाजन गर्ने शिक्षण। समूह निर्माणको लागि ठाउँको व्यवस्था भनेको ठाउँको व्यवस्था हैन, ठाउँको व्यवस्था भनेर बुझौँ यसरी। समूह निर्माणको लागि ठाउँको व्यवस्था, कक्षा कोठाको फर्निचर व्यवस्थापन, शैक्षिक सामग्रीको व्यवस्थापन, समूह निर्माणको लागि ठाउँको व्यवस्था, समूह विभाजन गर्ने शिक्षण। के त कक्षा कोठाको भौतिक व्यवस्थापन अन्तर्गत नपर्ने पक्ष तलको मध्ये कुन हो? कुन होला? कुन होला? कमेन्ट गरौँ त, कुन हो त? नपर्ने पक्ष भनेको छ हामीलाई, पर्ने पक्षको कुरा आएन यहाँ, नपर्ने पक्ष। अब यो कक्षा कोठाको फर्निचर व्यवस्थापन पक्षमा पर्ने कुरा भइहाल्यो। शैक्षिक सामग्रीको व्यवस्थापन यो पनि के हुन्छ? व्यवस्थापन अन्तर्गत पर्छ। समूह निर्माणको लागि ठाउँको व्यवस्था, सिकाइका लागि समूह बनाएर बस्न मिल्ने ठाउँ बनाउनु पर्यो हैन, यो पनि भौतिक व्यवस्थापनकै भाग हो, यसको पनि यो पनि पक्ष हो। तर समूह विभाजन गर्ने शिक्षण भनेको छ, यो भने शैक्षिक शिक्षण रणनीतिसँग सम्बन्धित छ, भौतिक व्यवस्थापनसँग होइन, त्यसैले यो पछि पर्दैन हो। समूह विभाजन गर्ने शिक्षण चाहिँ पर्दैन। यो भने भौतिक शिक्षण र रणनीतिक सम्बन्धित चाहिँ छ, तर भौतिक व्यवस्थापनसँग चाहिँ यो होइन है, पर्दैन। ल धेरैको मिलाउनु भएको छ, धेरैले मिलाउनु भएको छ, अप्सन डी भन्नुभएको छ, ठिक छ। ल अर्को प्रश्नमा जाउँ है। प्रश्न नम्बर 27। ल सेयर पनि गरौँ भिडियोलाई, सेयर गरौँ है। प्रश्न नम्बर 27, विषयगत कुना भन्नाले के बुझिन्छ? विषयगत कुना भन्नाले के बुझिन्छ? पुस्तकालयमा विषयगत सामग्रीहरूको व्यवस्था, विषय शिक्षकको कक्षामा विषय अनुसारको सामग्री व्यवस्था, कक्षा कोठाभित्र विविध विषयगत सामग्रीको व्यवस्था, माथिको सबै। के भनिन्छ विषयगत कुना भन्नाले? पुस्तकालयमा विषयगत सामग्रीको व्यवस्था, विषय शिक्षकको कक्षामा विषय अनुसारको सामग्री व्यवस्था, कक्षा कोठाभित्र विविध विषयगत सामग्रीहरूको व्यवस्था, अप्सन डी माथिका सबै भनेको छ। के पर्छ होला विषयगत कुना भन्नाले? कमेन्ट गरौँ है, कमेन्ट गरौँ। ल कसैले डी भन्दै हुनुहुन्छ, कसैले बी भन्दै हुनुहुन्छ, सी पनि भन्दैछ साथीहरूले हो। के भनेको छ? विषयगत कुना भन्नाले के बुझिन्छ? विषयगत कुना भन्नाले के बुझिन्छ त? कक्षा कोठाभित्र विविध विषयगत सामग्रीहरूको व्यवस्था। के? कक्षा कोठाभित्र विविध विषयगत सामग्रीहरूको व्यवस्था, यो भनेको विषयगत कुना भन्नाले यो बुझिन्छ। भनेको कक्षामा गणित, विज्ञान, कला आदि विषयसँग सम्बन्धित कुनाहरू बनाइन्छ, यिनै विषयगत कुना हो। यसरी बुझाउँ न है। ल अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 28, शिक्षण सुधार योजना कसले तयार पार्दछ? शिक्षण सुधार योजना कसले तयार पार्छ? यो विषय शिक्षक, पर, विवश, माथिका सबै। शिक्षण सुधार योजना कसले तयार पार्छ? यो पार्ने भनेको कसले हो त? कसले तयार पार्दछ? ल कसैले पर भन्दै हुनुहुन्छ, परले हो? कसले हो?
विषय शिक्षकले हो साथीहरू। विद्यार्थीको सिकाइ समस्याको पहिचान गरी सुधार योजना बनाउने मुख्य जिम्मा कसको हुन्छ? विषय शिक्षकको नै हुन्छ। विषय शिक्षकको नै हुन्छ। प्रहले त निगरानी गर्ने भयो हैन, निगरानी गर्ने भए तापनि के त सुधार योजना बनाउनेमा प्रत्यक्ष संलग्न हुँदैन हो, त्यो चाहिँ विषय शिक्षकको नै हुन्छ। व्यवस्थापनले त विषयले त व्यवस्थापनको भूमिका खेल्छ नि त। ल अर्को प्रश्नमा जाउँ। कक्षा 1-3 को एकीकृत पाठ्यक्रमले सिकारुको सिकाइ उपलब्धिलाई कति स्तरमा व्याख्या गरेको छ? कति स्तरमा? कति स्तरमा व्याख्या गरेको छ? 4, 5, 8, 7। सिकाइका स्तरहरू कतिवटा छन्? कतिवटा छन् साथीहरू? 4वटा छन्। कति त? 4वटा है। ल अर्को प्रश्न हेरौँ। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षाको सक्षमता कतिवटा छ? सक्षमता कतिवटा छ? सक्षमताहरू 6, 12, 15। आधारभूत शिक्षाका लागि कतिवटा सक्षमताहरू छ त? 12वटा सक्षमताहरू छ। 12वटा सक्षमताहरू के गरिएको छ? निर्धारण गरिएको छ हो। ल अर्को प्रश्न, स्थानीय पाठ्यक्रम निर्माणको पहिलो चरण कुन हो? स्थानीय पाठ्यक्रम निर्माणको पहिलो चरण कुन? अप्सन ए विषयवस्तुको छनौट, समय निर्धारण, आवश्यकताको पहिचान, उद्देश्य निर्धारण। स्थानीय पाठ्यक्रम निर्माणको पहिलो चरण, पहिलो चरण विषयवस्तुको छनौट, समय निर्धारण, आवश्यकताको पहिचान, उद्देश्य निर्माण। पहिलो चरण कुन हो? पहिलो चरण कुन हो त? आवश्यकताको पहिचान हो के? आवश्यकताको पहिचान। स्थानीय पाठ्यक्रम निर्माणको पहिलो चरण भनेको आवश्यकताको पहिचान हो। ल ठिक छ, धेरैले मिलाउनु भएको छ। प्रश्न नम्बर 32, विषयवस्तुको छनौटमा मुख्य रूपमा प्रभाव पार्ने तत्त्व कुन हो? मुख्य रूपमा प्रभाव पार्ने तत्त्व विषयवस्तुको छनौटमा मुख्य भएको छ, यो मुख्य हो। मुख्य विषयवस्तुको छनौटमा मुख्य प्रभाव पार्ने तत्त्व कुन हो? समयकालीन समाज मुख्य, सिकारुको आवश्यकता, अन्तर्राष्ट्रिय परिवेश, सिकारुको स्तर र रुचि। कुन हो साथीहरू कमेन्ट गरौँ है, कुन हो? ल अप्सन क भन्दै हुनुहुन्छ। ल कतिजनाले मिलाउनुहुन्छ त? विषयवस्तुको छनौटमा मुख्य रूपमा प्रभाव पार्ने तत्त्व कुन हो भनेको छ। मुख्य रूपमा प्रभाव पार्ने तत्त्व कुन हो त? समकालीन समाज हो। हो, समकालीन समाज, समाजमा भएका यथार्थ परिवेश अनुसार विषय छनौट गरिन्छ हैन। समाजमा भएका यथार्थ परिवेश अनुसार के गरिन्छ त? विषय छनौट गरिन्छ, समकालीन समाज मुख्य। प्रश्न नम्बर 33 हेरौँ। लुथर गुलिकका अनुसार व्यवस्थापनको क्षेत्रमा नपर्ने तलको कुन हो? योजना, सङ्गठन, कर्मचारी व्यवस्था, समायोजन। नपर्ने कुन हो? कसको अनुसार? लुथर गुलिकका अनुसार है। के हो त? प्लानिङ हो कि अर्गनाइज हो कि हैन, स्टफिङ हो कि एडजस्टमेन्ट हो कि के हो? लुथर गुलिकका अनुसार व्यवस्थापनको क्षेत्रमा नपर्ने के हो? नपर्ने भनेको समायोजन पर्दैन है, एडजस्टमेन्ट पर्दैन। ल प्रश्न नम्बर 34, कक्षाकोठा व्यवस्थापनको प्रक्रियाको उचित क्रम कुन हो? कक्षाकोठा व्यवस्थापनको प्रक्रियाको त्यो चाहिँ उचित क्रम कुन हो भनेको छ। अप्सन ए योजना, सङ्गठन, निर्देशन र नियन्त्रण भनेको उचित क्रम नै यही हो के, योजना हैन, सङ्गठन, निर्देशन, नियन्त्रण। यो चाहिँ के हो त? व्यवस्थापनको के हो? वैज्ञानिक प्रक्रिया हो। अन्य विकल्पहरूमा क्रम चाहिँ मिल्दैन। योजना, सङ्गठन, निर्देशन र नियन्त्रण। ल प्रश्न नम्बर 25, हवार्ड गार्डनरका अनुसार मानिसमा कति प्रकारका बौद्धिक हुन्छन्, बौद्धिकता हुन्छन्? कति प्रकारका बौद्धिकता हुन्छन्? 7, 5, 9, 10। कसको अनुसार? हवार्ड गार्डनरका अनुसार केमा? मानिसमा बौद्धिकता कति प्रकारका हुन्छन्? 7, 5, 9, 10।
कति हुन्छन् त? 9वटा। कति प्रकारका? 9वटा। 9 प्रकारका के हुन्छन्? बौद्धिकता हुन्छन्। प्रश्न नम्बर 36, स्वरूपको आधारमा नक्सा र गोलोप कस्तो सामग्री हो? स्थूल, अर्धस्थूल, दृश्य, सूक्ष्म। स्वरूपको आधारमा नक्सा र गोलोप कस्तो सामग्री हो? स्वरूपको आधारमा नक्सा र गोलोप कस्तो सामग्री हो भनेको छ। कस्तो सामग्री होला साथीहरू? कमेन्ट गरौँ है, प्रश्न महत्त्वपूर्ण छ। स्थूल भनेको आयामयुक्त सामग्री भनेको कि स्थूल ठुला। अर्धस्थूल भनेको कस्तो होला? दृश्य भनेको दृश्य सामग्री त हो, तर सही वर्गीकरण अर्धस्थूल चाहिँ हो। के हो त? स्वरूपका आधारमा नक्सा र गोलोप कस्तो सामग्री हो त? अर्धस्थूल हो, हैन? अर्धस्तूप हो कि नक्सा गोलोप, तर चाहिँ के हुन्छन्? कम गरौँ, हैन? अर्धस्थूल हो। सूक्ष्म भनेको त साना भइहाल्यो। ल, प्रश्न नम्बर 37, एकाइ परीक्षा मुख्यतया कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? के परीक्षा? एकाइ परीक्षा निर्णयात्मक हो कि निदानात्मक, निर्माणात्मक, विषयात्मक, कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? कमेन्ट गरौँ है, कमेन्ट गरौँ। कतिजनाले मिलाउनु भयो? ल 2 4 5 6। ल अर्को साथीको पनि मिलेको छ, ठिक छ, ठिक छ हो। कति? फर्मेटिभ के निर्माणात्मक भनेको के त? निर्माणात्मक हो, ठिक छ। ल धेरैको सी भन्नुभएको छ। सिकाइको क्रममा गरिने मूल्याङ्कन निर्माणात्मक भनेको, फर्मेटिभ भनेको सिकाइको क्रममा गरिने मूल्याङ्कन भनेको के यो निर्माणात्मक मूल्याङ्कन अन्तर्गत पर्दछ। एकाइ परीक्षा निर्माणात्मक मूल्याङ्कन अन्तर्गत पर्दछ। अर्को प्रश्नमा जाउँ। यदि परीक्षणले नीति नियम र मापदण्ड पुरा गरेको छ भने त्यस कुन गुण राम्रो भएको मानिन्छ? यदि परीक्षणले नीति नियम र मापदण्ड पुरा गरेको छ भने त्यसको कुन गुण राम्रो भएको मानिन्छ भनेको, त्यसको भनेको छ, त्यहाँनिर त्यसको पनि भनेर बुझ्नु होला नि। त्यसको सबै मैले बुझाउनु पर्छ। त्यसको कुन गुण राम्रो भएको मानिन्छ? वैधता, विश्वसनीयता, वस्तुनिष्ठता, व्यापकता। कुन राम्रो भएको मानिन्छ? भ्यालिडिटी हैन, रिभ्यालिडिटी भनेको विश्वसनीयता भनेको, वस्तुनिष्ठा, निष्ठता, के हुन्छ? के हुन्छ होला साथीहरू? कमेन्ट गरौँ। यदि परीक्षणले नीति नियम र मापदण्ड पुरा गरेको छ भने त्यसको कुन गुण राम्रो भएको मानिन्छ? कुन गुण राम्रो भएको मानिन्छ त? भ्यालिडिटी हो। परीक्षणले के मापन गर्न खोजिएको छ त्यो मापन गर्छ भने त्यो चाहिँ के हो? वैध हुन्छ, भ्यालिडिटी हुन्छ। यसरी बुझाउन। विद्यार्थीलाई सोधिने प्रश्नहरूको खाका तयार गरिने कार्यलाई तलको मध्ये कुन नामले चिनिन्छ? कुन नामले चिनिन्छ? पद विश्लेषण कार्य, नमुना प्रश्न निर्माण कार्य, सम्भाव्य प्रश्न निर्माण कार्य, अनुमान प्रश्न निर्माण कार्य। विद्यार्थीलाई सोधिने प्रश्नहरूको खाका तयार गरिने कार्यलाई तलको मध्ये कुन नामले चिनिन्छ भनेको कुन नामले चिनिन्छ होला? कुन नामले चिनिन्छ त? पद विश्लेषण कार्य। कस्तो स्तरका प्रश्न सोध्ने भन्ने योजना तयार गर्ने प्रक्रिया हो कि पद विश्लेषण कार्य भनेको? कस्तो स्तरका प्रश्न सोध्ने भन्ने योजना तयार गर्ने भनेको कार्य प्रक्रिया के हो त? पद विश्लेषण कार्य हो। प्रश्न नम्बर 40 हेरौँ। नेपालमा विद्यालय तहको प्राविधिक तथा व्यावसायिक शिक्षामा अक्षराङ्कन पद्धति कहिलेबाट सुरु भएको हो? ल यहाँहरूको समय सुरु भयो, कहिलेबाट सुरु भएको? 2007, 2071, 2076, 2077। कहिलेबाट सुरु भएको? हेलो हेलो, कहिलेबाट सुरु भएको? 2071बाट सुरु भएको। ठिक छ नि, ठिक छ, ठिक छ साथी, ठिक छ। ल, कुनै विद्यार्थीको उत्तर पुस्तिकामा लेखिएका कुराहरू पढेर जब तपाईँ सो पुस्तिकाको बायाँ भागमा रातो मसीले अङ्क दिनुहुन्छ त्यस समयमा तपाईँले गरिरहेको काम तलको मध्ये कुन चाहिँ हो? परीक्षण, मापन, लेखाजोखा, मूल्याङ्कन। ल है, कति मिठो प्रश्न। कुनै विद्यार्थीको उत्तर पुस्तिकामा लेखिएका कुराहरू पढेर जब तपाईँ सो पुस्तिकाको बायाँ भागमा रातो मसीले अङ्क दिनुहुन्छ। त्यस समयमा तपाईँले गरिरहेको काम तलको मध्ये कुन चाहिँ हो? कति मिठो प्रश्न छ कि परीक्षण, मापन, लेखाजोखा, मूल्याङ्कन है। कति मिठो। टेस्टिङ हो कि परीक्षण भनेको, रेकर्ड किपिङ हो कि इभ्यालुएसन हो कि के होला? के होला? ठिक छ नि, ठिक छ, ठिक छ, ठिक छ। ल ल, मापन है, मापन। सही उत्तर के हो त? मापन। प्राप्त उपलब्धि कति अङ्कको छ भनेर तोक्ने कार्य हो क्या। ल 42, कार्यमूलक अनुसन्धान गर्नु शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? कुन सक्षमता अन्तर्गत पर्दछ? कार्यमूलक अनुसन्धान गर्नु शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? यो पर्ने भनेको निरन्तर सिकाइ र पेसागत विकासभित्र पर्छ के। शिक्षकले आफै अनुसन्धान गरिरहनु भनेको निरन्तर विकास हो है। ल अर्को प्रश्न हेरौँ त। कुनै व्यक्ति, सङ्गठन, घटना वा कार्यक्रममा सम्बन्धमा योजनाबद्ध रूपमा गर्ने गहिरो अध्ययनलाई के भनिन्छ? कार्यमूलक अनुसन्धान, ऐतिहासिक अनुसन्धान, अनुभवजन्य अनुसन्धान, हैन, घटना अध्ययन, के भनिन्छ? कुनै व्यक्ति, सङ्गठन, घटना वा कार्यक्रमका सम्बन्धमा योजनाबद्ध रूपमा गरिने गहिरो अध्ययनलाई के भनिन्छ भनेको छ। के भनिन्छ साथीहरू? केस स्टडी भनिन्छ कि के भनिन्छ? के भनिन्छ? केस स्टडी भनिन्छ। भनेको घटना अध्ययन के भनिँदो रहेछ त? केस स्टडी है। ल ठिक छ। प्रश्न नम्बर 44, अनुसन्धानको क्रमशः अनुसन्धानकर्ताद्वारा पहिलोपटक सङ्कलन गरिने तथ्याङ्कलाई कस्तो तथ्याङ्क भनिन्छ? कस्तो होला? परिमाणात्मक हो कि गुणात्मक हो कि प्राथमिक हो कि सहायक हो, कस्तो हो? यो प्राइमरी हो है, प्राथमिक स्वयं सङ्कलित तथ्याङ्क के हो। ल प्रश्न नम्बर 45 हेरौँ। Graphics for word processor is भनेको छ डट डट तपाईँको प्रयोग हुने ग्राफिक सामग्री कुन हो भनेको छ। वर्डमा के केमा त वर्डमा प्रयोग हुने ग्राफिक सामग्री कुन हो? चार्ट हो कि एनिमेसन हो कि हैन, ड्रइङ हो कि चित्र बनाउने ड्रइङ, क्लिप आर्ट हो कि के हो? एमएस वर्डमा प्रयोग हुने ग्राफिक सामग्री कुन हो भनेको कुन रहेछ त? क्लिप आर्ट हो है। कुन हो त प्रयोग हुने? Clip art. MS word प्रयोग गर्नुभयो होला नि त, क्लिप आर्ट हो। Who is the father of AI भनेको छ। Who is the father of AI? जसलाई एआईलाई चाहिँ कृत्रिम बुद्धिमत्ता भनिन्छ, यसका एआईका चाहिँ जनक को हुन् भनेको के? एआईका जनक, फादर, पिता, जन्मदाता को हुन्? को रहेछन् त? जोन म्याककार्थी। के का हुन् त यी? एआईका जनक हुन् है। ल जोन म्याक नै हुन्। प्रश्न number 47, as listed below which application is used for presenting text भनेको छ। Option A OneNote note हैन, के होला? वेबसाइट सामग्री हो कि लिङ्क भनेको, बथ बेसी भनेको छ। यो प्रेजेन्टेसन टुल चाहिँ होइन, यो प्रिजी चाहिँ हो है, प्रिजी चाहिँ हो, यो प्रस्तुति उपकरण हो के यो। तल दिएका मध्ये कुन एप्लिकेसन पाठ प्रस्तुत गर्न प्रयोग गरिन्छ भनेको छ। यो प्रिजी चाहिँ हो, यो प्रस्तुति उपकरण हो। प्रश्न नम्बर 48 हेरौँ। समूहमा नमिल्ने छान्नुहोस् भनेको छ। बेलायत, फ्रान्स, रसिया, अमेरिका। अब बेलायत, फ्रान्स, रसिया युरोप देशहरू हुन्। अब अमेरिका चाहिँ होइन, अमेरिका चाहिँ अमेरिका भइहाल्यो, विकल्पमा हुँदैन, नमिल्ने भनेको त्यही छ अमेरिका। प्रश्न नम्बर 50 हेरौँ। रु 50 को पनि रु 60 मा, रु 50 को पानी हो है, पनि होइन, रु 50 को पानी, रु 50 को सामान भनेर पनि बुझ्नु होला। 60 मा बिक्री गर्दा कति प्रतिशत नाफा हुन्छ भनेको 10, 20, 30, 40, कति प्रतिशत नाफा हुन्छ होला? 50 को सामान 60 मा बेच्दा के कति प्रतिशत हुन्छ? नाफा कति छ? 10 रुपियाँ छ। 50 को सामानलाई 60 मा बेचेको छ। अब 10ले 50 भाग इन्टु 100 गऱ्यो भने कति हुन्छ? 20% हुन्छ नि त। कति हुन्छ? 20% नाफा हुन्छ। आजको नमुना सेट कस्तो लाग्यो? सुझाव सल्लाह र यहाँहरूले कति मिलाउनु भयो त्यो पनि कमेन्ट गरेर जाम है। ल।